हनुमान जय हनुमान जय हनुमान।
नमस्कार दर्शकवृन्द, आज पुनः थप तपाईहरूलाई संकटमोचन श्रीहनुमद महायज्ञको बारेमा जानकारी दिने प्रयास गर्दैछु। यति बेला तपाईले स्क्रिनमा देखिरहनु भएको स्थान उही संकटमोचन श्रीहनुमद महायज्ञ भइरहेको स्थानको हो, जुन चतरा धाममा पर्दछ। कुम्भ नगरी बराह क्षेत्र चतरा धाममा 12 वर्षे कुम्भ मेलाका अवसरमा जगद्गुरु महायोगी सिद्ध बाबाको सत्संग कल्पमा संकटमोचन श्रीहनुमद महायज्ञ कोटि होम सुरु भइसकेको छ। जगद्गुरु श्रीरामानन्दाचार्य सेवापिठ द्वारा श्री राम तारक ब्रह्म पीठ चतरा धाममा संकटमोचन श्रीहनुमद महायज्ञ सुरु भइसकेको छ। 3000 भन्दा बढी श्रद्धालु अनुष्ठानी यज्ञकर्ताहरूको सामूहिक सहभागितामा कुम्भ नगरी चतरामा संकटमोचन श्रीहनुमद महायज्ञ कोटि होम सुरु भएको हो। अनुष्ठानीकर्ताले गरेको जप संख्याको 10 अंश होम गरिने संकटमोचन श्रीहनुमद महायज्ञका प्रवक्ता श्री गोविन्द बाबु तिवारीले जानकारी दिनुभएको छ। एक वर्ष अघिदेखि देश विदेशमा रहेका 1200 भन्दा बढी साधकबाट 1 अर्ब भन्दा बढीको संख्यामा जप भइसकेको उहाँले बताउनु भएको थियो। उहाँले भन्नुभयो, नियम अनुसार जपको 10 अंशको हवन हुनुपर्ने र यसैको हवन गर्दै आइएको छ। एक महिनासम्म लाग्ने कुम्भ मेलामा धार्मिक गुरुहरूद्वारा कथा प्रवचनका साथै सत्संग र धार्मिक कथा प्रवचन हुँदै आएका छन्। वैशाख 1 गतेबाट सुरु भएको कोटि होम वैशाख 11 गतेसम्म सञ्चालन हुने र संकटमोचन श्रीहनुमद महायज्ञमा 3000 भन्दा बढी साधकको प्रत्यक्ष सहभागिता रहेको श्रीरामानन्दाचार्य सेवापीठले जानकारी दिएको छ। वैशाख 1 गतेबाट सनातन कुम्भ स्नान 10 प्रकारका औषधि प्रयोग गरी मन्त्रपूर्वक अनुष्ठानी यज्ञकर्ताले सप्तकौशिकी नदीमा स्नान गरी महायज्ञ सुरु गरिएको थियो।